उहाँले पढ्नुभयो, पढिदिनु भयो सबैको निम्ति। यहाँ विशेष यसरी लेखिएको छ, म फेरि एकचोटि यो पढ्नेछु। प्रकाश भाइले पढ्दा अलिकति एउटा हरफ छुट्यो। हे जवान मानिस, युवावस्थामा हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्। तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ भनेको छ। आज तपाईँ र मेरो बिचमा, तपाईँ र मेरो निम्ति यो एकदम एउटा चुनौतीको वचन छ है। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दा म माथिबाट पढ्नेछु। अनि शीर्षकमा चाहिँ युवावस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। कतिपय मानिसले भन्छ धर्म कर्म गर्ने समय भनेको वृद्ध अवस्थामा हो, बुढेसकालमा हो भन्छ। तर यो चाहिँ हाम्रो चाहिँ धर्मकर्म होइन। धर्मकर्म जहिले सुकै गरोस् मान्छेले, तर हामीले परमेश्वरको आफ्नो सृष्टिकर्ताको सम्झना चाहिँ जब हाम्रो जवानी अवस्था हुन्छ, हाम्रो युवा अवस्था हुन्छ, यति बेला नै छँदा, युवा अवस्था छँदा नै हामीले हाम्रो सृष्टिकर्ता परमेश्वरको सम्झना गर्नु पर्दो रहेछ, उहाँको आराधना गर्नु पर्दो रहेछ, उहाँलाई पछ्याउनु पर्दो रहेछ, उहाँको महिमा गर्नु पर्दो रहेछ भन्ने कुरा यो आजको वचनले देखाउँछ। अनि यहाँ 7बाट म पढ्नेछु। उज्यालो असल हुन्छ, आँखाले घामलाई हेर्न मन पराउँछ। मानिस जति धेरै वर्ष बाँचे तापनि त्यो ती सबैमा आनन्दित होस्, तर त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनभने तिनीहरूको पनि ती धेरै हुन्छन्। हुन आउने सबै कुराहरू व्यर्थै हुन् भन्छ है। उज्यालो असल हुन्छ। तपाईँहरू म उज्यालोलाई मन नपराउने कोही छ त? उज्यालो मन नपराउने तपाईँहरूमा कोही पनि छैनौँ। यस कारणले गर्दा उज्यालो असल हुन्छ। परमेश्वरले भन्दै हुनुहुन्छ आँखाले घामलाई हेर्न मन पराउँछ। मानिस जति धेरै वर्ष बाँचे तापनि त्यो आफ्नो त्यो उमेरमा, आफ्नो जवानी अवस्थामा मानिस आनन्दित हुनुपर्छ भनेर यो वचनले भन्दछ। अझ तपाईँ र मेरो अब जवान अवस्थामा छौँ तपाईँ र म, हामी वृद्ध अवस्था हुनुभन्दा पहिले नै, हाम्रो समय सिद्धिनुभन्दा पहिले नै हामी आनन्दित हुनुपर्छ, परमेश्वरलाई पुकारा गर्नुपर्छ, उहाँलाई पछ्याउनुपर्छ। आजको विशेष वचनले यो भन्दछ कि तर त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनभने ती धेरै हुन्छन्। अन्धकारका दिनहरूको स्मरण गर्नु भनेको तपाईँ र मेरो जीवनमा दुःखको सामना गर्नु, कष्टको सामना गर्नु, विभिन्न किसिमका चुनौतीहरूको सामना गर्नु भनेको अन्धकारका दिनहरूको सामना स्मरण गरोस् भनेको। अन्धकार भनेको दुःखको समयलाई अन्धकारको समय पनि भनिन्छ। तपाईँको र मेरो जीवनमा कष्टहरू आउला, पीडाहरू आउला, यी सबै कुराको सामना गर्नु भनेको अन्धकारलाई स्मरण गर्नु हो। किनभने ती धेरै हुन्छन् भन्छ, हुन आउने सबै कुरा व्यर्थै छन्। हाम्रो जीवनमा जति पनि कुराहरू छन् यस संसारमा, केवल हामीले परमेश्वरको वचनभन्दा बाहिरका कुरा, परमेश्वरको इच्छा विपरीतका कुराहरू जति पनि गर्छौँ नि, ती सबै कुरा हो एकछिनको लागि हाम्रो लागि एउटा फाइदाको देखिएला, हाम्रो लागि असल कुरा देखिएला है। जसरी यहाँ भन्छ उज्यालो असल हुन्छ भनेको छ, ती कुराहरू सबै असल देखिएला, तर ती सबै कुरा व्यर्थ हुन्छ। त्यस कारणले गर्दा नौले भन्छ ए जवान मानिस, आज तपाईँ र मलाई यो वचनले भन्दछ, ए जवान मानिस, युवा अवस्था हुँदा खुसी हौ। आज तपाईँ र म कतिपय अवस्थामा निराश हुन्छौँ, दुःखी हुन्छौँ, तपाईँ र ममा समस्या आउँछ, तपाईँ र ममा एकदम पीडा हुन्छ। तर यो वचनले के भन्छ भन्दा ए जवान मानिस, ए जवान भाइ बहिनीहरू हो, ए जवान छोराछोरीहरू हो, तिमीहरूको जवानी अवस्थामा, युवा अवस्थामा तिमीहरू खुसी हौ, आनन्दित हौ भनेर यो वचनले आज तपाईँ र मलाई एउटा उत्साह दिन्छ, भन्दछ। अनि तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन् भन्छ कि है। तपाईँ र मेरो हृदयको कुराहरू, तपाईँको र मेरो हृदयले तपाईँ र मेरो यो युवा अवस्थामा, यो यङ अवस्थामा चाहिँ तपाईँ र मलाई आनन्दित दिउन् भन्छ। यो आनन्दित भनेको हामीले असल काम गरेर आनन्दित हुनुपर्छ, परमेश्वरको आराधना गरेर, परमेश्वरको बारेमा सुनाएर, परमेश्वरको वचन प्रचार गरेर, आराधना गरेर है, अरूको भलाइ गरेर तपाईँहरूमा आनन्दित हुनुपर्छ। कतिपय मानिसहरू छन्, कोही चोरी गरेर आनन्दित हुने मानिसहरू छन्, कसैले कसैको हत्या गरेर आनन्दित हुने मानिसहरू छन्, तर ती सबै कुरा व्यर्थै व्यर्थ, सबै कुरा व्यर्थ छ। तर तपाईँ र म जब परमेश्वरको आराधना गरेर आनन्दित हुन्छौँ, जब परमेश्वरलाई महिमा दिन्छौँ, कसैको भलाइ गरेर आनन्दित हुन्छौँ, तर त्यो कुरा चाहिँ व्यर्थको छैन। अनि तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याउ, तर यी याद राख कि परमेश्वरले यी सबै कुराको लेखा लिनुहुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा सबै कुराको निम्ति स्वतन्त्र छोड्नु भएको छ। हामीले पुरानो करारमा हेऱ्यौँ भने यस्तो खालको स्वतन्त्र थिएन।
तर अहिले नयाँ करारको अवस्थामा हेर्ने हो भने, तर यो वचनले भन्छ, तर अहिले नयाँ करारको समयमा हामी हेऱ्यौँ भने यति बेला तपाईँहरूमा एकदमै स्वतन्त्र अवस्थामा छौँ। तपाईँहरू जे मन लाग्यो त्यो गर्न सक्छौँ, जता मन लाग्यो जान सक्छौँ, जे मन लाग्यो खाना खान सक्छौँ। तर है, तर एउटा कुरा हामीले बुझ्नुपर्छ कि यी सबै कुराको लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ भनेर यो उपदेशकको पुस्तकले अथवा उपदेशकको लेखक अर्थात् राजा सोलोमन, संसारकै सबैभन्दा ज्ञानी राजा, ज्ञानी मानिस, सबैभन्दा बुद्धिमान मानिस, बुद्धिमान राजा सोलोमनले आफ्नो जीवनकालभरि गरेका काम, गरेको दुःख, परिश्रम, यी सबै कुराको अनुभवबाट चाहिँ यो उपदेशक उनले लेख्दैछन्। र त्यति बेला भन्छन् कि हे जवान मानिसहरू हो, उनले अरूलाई अर्ती दिँदैछन्। आज तपाईँ र मलाई पनि यो अर्ती छ, आफ्नो जीवनभरि जवानी अवस्थामा आनन्दित हौ, खुसी हौ, तिम्रो हृदयले तिमीलाई आनन्द दियोस्। तर एउटा कुरा याद राख कि यी सबै कुराको लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ भनेर यो वचनले तपाईँहरू मलाई भन्दछ। अनि यी सबै कुराको लेखा लिनुहुन्छ। यसकारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने युवावस्था र बल व्यर्थै हो। यदि तपाईँ र मैले, तपाईँ र म भित्र चिन्तालाई हामी भित्र नै राखिरहेको भने है, तपाईँ र म चाहिँ व्यर्थै व्यर्थ छौँ। यस कारणले के भन्छ भन्दा यो कुरालाई, चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ। तपाईँ र मैले शरीरमा पनि दुःख कष्ट सहँदै गर्छौँ, चिन्ता बोझ र बोकेर हिँड्छौँ भने यो कुरा व्यर्थै व्यर्थ हो भन्छ। यस कारणले गर्दा चिन्तालाई फालिदेऊ, तिम्रो दुःखलाई पर फालिदेऊ, फ्याँकिदेऊ, पर राख, तिमीमा नराख। यस कारणले किनभने प्रभु येशूले तपाईँ र मेरो दुःख सबै उठाइलग्नु भएको छ, प्रभु येशूले उठाइसक्नु भएको छ तपाईँ र मेरो दुःख। यस कारणले तपाईँ र मैले हाम्रो दुःखलाई चाहिँ हामीले फ्याँकिदिउँ, पर राखौँ, चिन्तालाई पनि हामीले पर राखौँ। किनभने चिन्ता बोक्नु, दुःख बोक्नु भनेको व्यर्थै व्यर्थ हो। त्यसले हामीलाई कुनै पनि फाइदा दिँदैन, हाम्रो जीवनको निम्ति कुनै पनि काम लाग्ने कुरा होइन। अनि अलिक मुद्रा हेऱ्यौँ भने दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तिमीले भन्नेछौ यस समयमा मेरो मन लाग्दैन। यसको मतलब दुःखको समय, वृद्धावस्था आउनुभन्दा अघि नै जब बुढेसकालको मानिसहरूलाई हामीले हेऱ्यौँ भने कतिपय मानिसहरूले मृत्यु खोजिरहेको हुन्छ, मलाई मर्न पाए पनि हुन्थ्यो भन्छ मानिसहरूले। वृद्ध अवस्थामा उनीहरू दुःखी अवस्थामा हुन्छ, एकदमै पीडित भएर बसेको हुन्छ, कसैको आफ्नो सहारा हुँदैन, कसैको केही गर्न सक्ने बल हुँदैन। तर यहाँ बाइबलले तपाईँहरू मलाई के भन्छ भने दुःखको समय र वृद्धावस्था आउन अघि नै तिमीले भन्नेछौ यस समय मेरो मन लाग्दैन। ती समय आउनुभन्दा अघि नै अथवा त्यो दिन आउनुभन्दा अघि नै के गर, सृष्टिकर्ता परमेश्वरको सम्झना गर भनेर भनिएको छ। यसकारण तपाईँ र मेरो जीवनमा जब ती दुःखको समय आउँछ, कष्टको समय आउँछ, अभावको समय आउँछ, खेदो निन्दाको समय आउँछ, त्यो समयभन्दा पहिले नै हामीले परमेश्वरको सम्झना गर्नुपर्दो रहेछ। सम्झना मात्र होइन कि सम्झना गर भन्नुको मतलब परमेश्वरसँगको सम्बन्ध सुधार भनेको छ। हो, सम्झना त परमेश्वरलाई हे परमेश्वर भनेर त संसारभरिको जति दुष्ट मानिसले पनि पुकार गर्छ, सम्झिन्छ, तर उसले चिनेको हुँदैन। तर तपाईँ र म त परमेश्वर चिनेको मान्छे, तपाईँ र म परमेश्वरको सन्तान भएको कारणले तपाईँ र मेरो सम्बन्ध चाहिँ परमेश्वरसँग घनिष्ठ हुनुपर्छ, तपाईँहरूको सम्बन्ध सुधार्नुपर्छ।
आमेन।
अनि ती समय सूर्य र दिनको उज्यालोलाई अँध्यारोले ढाक्न अघि नै, चन्द्रमा र ताराहरू धमिला हुन र बादलहरू वर्षापछि फर्किन अघि नै, जब घरको हेरचाह गर्नेहरू काम्दछन् र ती बलिया मानिसहरू झुक्दछन्, जब जाँतो पिँध्ने स्त्रीहरू कम भएकोले आफ्नो काम बन्द गर्छन् र झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्, तब गल्लीतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोको आवाज कम हुँदै जान्छ। जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन्, तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्। जब मानिसहरू अग्लो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाँडे बदामको बोट सेतै फुलेर फक्रन्छ र फट्याङ्ग्रोले पेटले घर्सी हिँड्छ र मनको कामना उत्तेजित रहँदैन, यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर। तब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यताउता लाग्नेछन्। हेर्नु त कस्तो गजबले भनेको छ यो वचनले हामीले हेऱ्यौँ भने। अनि सूर्य अन्धकारमा अँध्यारो हुनुभन्दा पहिले नै है, चन्द्रमाले आफ्नो प्रकाश धमिलो बनाउनुभन्दा पहिले नै, अथवा ताराहरू धमिलो हुनुभन्दा पहिले नै, त्यसको मतलब रातको समयमा ताराहरूको प्रकाश उज्यालो हुन्छ, र ताराहरू धमिलो हुनुको मतलब बिहान उज्यालो हुनुभन्दा पहिले नै यदि तिमीहरू जस्तो अवस्थामा छौ यसै गरी परमेश्वरसँग तिमीहरूले आफ्नो सम्बन्ध सुधार भनेको। यसको मतलब हामीले परमेश्वरलाई सम्झना गर्नु भनेको उहाँसँग हाम्रो सम्बन्ध सुधार्नु हो है। अनि बादलहरू वर्षापछि फर्कन अघि नै, जब वर्षा सिद्धिसकेपछि बादल जब आउँछ त्यति बेलाको मौसम, त्यो एउटा उदाहरण दिएको छ। त्यो समय आउनुभन्दा पहिले नै, फेरि अर्को वर्षा हुनुभन्दा पहिले नै, त्यसको मतलब यदि तिमीहरूको समय अहिले छ भने परमेश्वरसँगको सम्बन्ध अहिले नै सुधार। यो जवान मानिसहरू हो, तिमीहरूले सम्बन्ध अहिले नै सुधार, फेरि भोलिको समय आज जस्तै फेरि समय आउँछ भनेर त्यो समयलाई पर्ख्यौ भने त्यो समय चाहिँ ढिलो हुनेछ। यस कारणले गर्दा आफ्नो सृष्टिकर्ता परमेश्वरलाई सम्झने अर्थात् पुकार्ने, उहाँतिर फर्कने, उहाँसँग सम्बन्ध जोड्ने समय भनेको यही हो भनेर मलाई भन्दछ। अनि अझ यहाँ के भन्छ भन्दा जाँतो पिँध्ने स्त्रीहरू कम भएकोले है, जाँतो पिँध्ने स्त्रीहरू कम भएकोले आफ्नो काम बन्द गर्छन्। झ्यालबाट हेर्नेहरूका आँखा धमिला हुन्छन्। जब गल्लीहरूतिर जाने ढोकाहरू बन्द हुन्छन् र जाँतोको आवाज कम हुँदै जान्छ। जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् तर तिनीहरूका सबै गीत मधुरा हुँदै जान्छन्। हेर्नु त, जब बिहान मिरमिरेमा चराको चिरबिर आवाजमा त्यो चराको गीतहरू सुन्दा सुन्दै मानिस उठ्छन्, तब चाहिँ तिनीहरूका गीतहरू चाहिँ मधुरा हुँदै जान्छन्। तर ती समय आउनुभन्दा पहिले नै आफ्नो सृष्टिकर्ता परमेश्वरको सम्झना गर। ए जवान मानिसहरू, ती जाँतो पिँध्ने स्त्रीहरू जब कम भएको कारणले गर्दाखेरि जाँतो पिँध्न बन्द गर्दछन्। त्यसपछि मानिसहरू जब ओहोरदोहोर गर्ने मानिसहरूले जाँतो पिँधेको आवाज सुन्दैनन्। त्यो समय आउनुभन्दा पहिले नै आफ्नो सृष्टिकर्ता परमेश्वरको सम्झना गर। किन ती जाँतो पिँध्ने स्त्रीहरू कम भएको होला थाहा छ? परमेश्वरको सम्झना नगर्ने, आफ्नो दिन सधैँ परमेश्वरलाई पुकारा नगर्ने सबै मानिसहरू नष्ट हुँदै जाँदैछ, सबै परमेश्वरबाट पतित हुँदै जाँदैछ। यस कारणले गर्दा ती मानिसहरू कम हुँदै गएको कारणले जाँतो पिँध्ने स्त्रीहरूको कमी भएको छ। अनि जाँतो पिँध्ने स्त्रीहरूको कमी भइसकेको कारणले गर्दा ती जाँतोको आवाज आउँदैन। तर यो यस्तो दिन आउनुभन्दा पहिले नै ए जवान मानिसहरू हो, आज तिमीले परमेश्वरको सम्झना गर भनेर यो वचनले भन्दछ तपाईँ र मलाई। ए तपाईँ र मेरो जीवनमा पनि कहीँ न कहीँ परमेश्वरसँगको सम्बन्ध अलिकति टाढिएको छ, चिसिएको छ भने हामीले आजको दिनमा फेरि परमेश्वरसँग सम्बन्ध सुधार्नुपर्छ। अनि जब चराको चिरबिरे आवाजमा मानिसहरू उठ्छन् तर तिनीहरूका सबै गीत मधुरा हुन्छन्। चराको चिरबिरे आवाजमा जब बिहान चराचुरुङ्गी कराउँदा कराउँदै मानिसहरू उठ्छन्, त्यसपछि तिनीहरूको आवाज चाहिँ के हुन्छ? मधुरा हुँदै जान्छन्। त्यसपछि एकछिन पछाडि हामीले लगभग 8-9 बजीतिर हामीले त्यो समयमा हामीले बाहिर निस्केर हेर्ने भने चराचुरुङ्गीका, तर त्यति बेलासम्म चाहिँ तिम्रो अवस्था के हुने हो त्यो कसैलाई थाहा छैन। तपाईँ र मेरो अवस्था चाहिँ एक सेकेन्ड पछाडि के हुन्छ तपाईँ र मलाई थाहा छैन। तर जुन समय छ, निश्चित समय छ, त्यो समय अहिले नै हो। तिमीहरूले आफ्नो यही ठिक समयमा आफ्नो सृष्टिकर्तालाई सम्झना गर, उहाँसँग सम्बन्ध गाँस, सम्बन्ध सुधार भनेर यो वचनले आज तपाईँ र मलाई भन्दैछ। अनि जब मानिसहरू अल्गो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन्, जब हाँडे बडामको बोट सेतै फुलेर फक्रन्छ र फटेङ्ग्रोले पेटले घर्सी हिँड्छ र मनको कामना उत्तेजित रहँदैन, यी सबै हुनुभन्दा अघि नै उहाँको सम्झना गर भन्छ। तब मानिस आफ्नो अनन्तको घरमा जानेछ र मलामीहरू गल्लीमा यता उता जानेछन्। म यसलाई फेरि पढ्नेछु। जब अल्गो ठाउँदेखि र गल्लीका खतरादेखि डरले भरिएका हुन्छन् यी मानिसहरू, तब हाँडे बदामहरू फक्रेर सेतै फुल फुलेका हुन्छन्, फट्याङ्ग्रोले पेटले घर्सी हिँड्छ र मनको कामना उत्तेजित रहँदैन। त्यसको मतलब फट्याङ्ग्रो कहिल्यै पनि पेटले घर्सने जनावर होइन। त्यो के भयो भन्नुहुन्छ भने फट्याङ्ग्रोको चाहिँ हात खुट्टाहरू भाँचिएको छ। फट्याङ्ग्रो उछट्टिँदै फड्किँदै हिँड्ने एउटा एक प्रकारको प्राणी किरा हो। उसको जीवनमा त्यो पेट पहिले नै फट्याङ्ग्रोलाई उदाहरण दिएको छ। तपाईँ र मेरो हात खुट्टा चल्दा समयमै तपाईँ र मेरो हात खुट्टा त्यो प्यारालाइसिस जस्तो हुनुभन्दा पहिले नै, तपाईँ र मेरो अवस्था वृद्ध अवस्था हुनुभन्दा पहिले नै आफ्नो सृष्टिकर्ता परमेश्वरको सम्झना गर भनेको छ। यदि अहिलेको समयमा तपाईँ र म अहिले यो शीतकालीन समयमा छौँ भने हामीले ग्रीष्म समय हामीले पर्खिनु पर्दैन।
हामीले त्यो वर्षाको समय पर्खिनु पर्दैन। र तिमीहरूले यो वचनले भन्छ, यसै समयमा तिमीहरूले आफ्नो सृष्टिकर्ता परमेश्वरको सम्झना गर हे जवान मानिसहरू भन्छ। अनि अझ मुनितिर हामीले हेऱ्यौँ भने तब मानिस आफ्नो अनन्तको घरमा फर्किजान्छ र मलामीहरू तितर बितर हुन्छन्। हेर्नु त, मानिसलाई कहाँ पुर्याउँछ? मानिसलाई चिहानसम्म मात्रै पुर्याउँदछन् मानिसले, तर ऊ चाहिँ अनन्त घरमा फर्किजान्छ। मलामी के गर्छन्? आफ्नै बाटो लाग्छन्, तितर बितर हुन्छन्। मैले तपाईँहरूको बिचमा चाहिँ अस्ति एउटा प्रार्थनाको विषय राखेको थिएँ। एकजना दाजुको, तपाईँहरू कतिजना प्रार्थना गर्नुभयो होला, प्रार्थना नगरे तापनि फोटो देख्नुभयो होला, उहाँ चाहिँ हिजो अनन्तको घरमा गइसक्नु भएको छ। अब उहाँको निम्ति तपाईँले प्रार्थना नगर्नु होला, किनभने उहाँ चाहिँ अनन्तको घरमा गइसक्नु भएको छ। अब उहाँ आजको दिनमा चाहिँ उहाँका मलामीहरू प्रशस्तै थिए होलान्। त्यसपछि आज ती मलामीहरू पनि आफ्नो बाटो गल्लीतिर, आफ्नो घरतिर तितर बितर भइसकेका छन्। यस कारणले गर्दा तपाईँ र मेरो दिन पनि कति बेला हो हामी अनन्तको घरमा जाने, त्यो तपाईँ र मलाई थाहा छैन। तर त्यो दिन आउनुभन्दा पहिले नै तपाईँ र मेरो जीवनमा हामीलाई कुनै पनि काम गर्न मन नलाग्ने, तपाईँ र मलाई खाना खान मन लाग्ने, तपाईँ र मलाई हिँड्न मन नलाग्ने, डुल्न मन नलाग्ने, तपाईँ र मेरो हातखुट्टा चल्न नसक्ने अवस्था, त्यो वृद्ध अवस्था आउनुभन्दा पहिले नै जुन अवस्थामा छौ हे जवान मानिस हो, यही अवस्थाबाट आफ्नो सृष्टिकर्ता परमेश्वरको सम्झना गर भनेर यो वचनले भन्दछ। अनि अझ मुनितिर हेऱ्यो भने चाँदीको तार चुडाइनु अघि र सुनको कचौरा फुटाइनु अघि, माटोको गाग्री पँधेरामा टुक्रा टुक्रा पारिन अघि वा कुवामा पाङ्ग्रो भचाइन अघि, जमिनबाट आएको धुलो जमिनमा फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि नै उहाँको सम्झना गर, अर्थात् परमेश्वरको सम्झना गर। यसको मतलब हो चाँदीको तार चुडाइन अघि, जमिन अनि सुनको कचौरा फुटाइनु अघिको मतलब ठुलो एउटा विनाशको दिन आउनुभन्दा पहिले नै है। यो भनेको चाँदीको तार र चुडाइनु र सुनको कचौरा फुटाइनु भनेको त्यो एकदमै ठुलो विनाशको समय आउनुभन्दा पहिले नै, अनि त्यसपछि माटोको गाग्री पँधेरामा टुक्रा टुक्रा पारिन अघि नै, एक अर्काको विरुद्धमा लडाइँ हुनुभन्दा पहिले नै, एक अर्काको ती हत्या हिंसाको समय आउनुभन्दा पहिले नै र ती कुवामा पाङ्ग्रो भचाइन अघि नै, जब मानिस पानी भर्नको लागि कुवामा जान्छ अनि कुवामा धमिलो भयो भने के हुन्छ? पानी भर्न सक्दैन। र यी दिनहरू आउने छन् भन्दैछ कि ती पँधेराको त्यो कुवामा चाहिँ एउटा पाङ्ग्रो भचाइनेछ। अनि पाङ्ग्रोको मतलब हो एउटा टायर भन्छ, गाडीको टायर जस्तै, त्यो त्यहाँ चढायो भने पानी धमिलो हुन्छ, मान्छेले पानी पिउन सक्दै छैन। पानी पिउन सकेन भने मानिस प्यासले मर्नेछ। तर त्यो दिन आउनुभन्दा पहिले नै, ती महासङ्कटका समयहरू आउनुभन्दा पहिले नै तिमीहरूले आफ्नो सृष्टिकर्ता परमेश्वरको सम्झना गर। र जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि, अर्थात् यो हाम्रो शरीर माटोको शरीर हो, यो शरीर माटोमा मिल्नुभन्दा अघि नै र तथा आत्मा दिनुहुने परमेश्वरको आत्मा जान अघि नै, अर्थात् हाम्रो शरीरबाट यो आत्मा निस्केर जानुभन्दा अघि नै आफ्नो सृष्टिकर्ता परमेश्वरको सम्झना गर भन्छ। यस कारणले गर्दा जब तपाईँ र म यो अवस्थामा छौँ, तपाईँ र म कतिपय अवस्थामा त पछि मैले धेरै वर्षपछि मैले परमेश्वरको सेवा गर्नेछु भनेर, अरूको सेवा गर्नेछु भनेर तपाईँ र मैले सोच्छौँ होला, तर त्यो तपाईँ र मेरो जीवनको निम्ति एकदमै गलत कुरा छ। तर यो वचनले भन्छ, आज नै, यसै घडी नै तिमीहरूको सास निस्किनुभन्दा पहिले नै, तिमीहरूको शरीर मरेतुल्य हुनुभन्दा पहिले नै, यो शरीर चिहानमा जानुभन्दा पहिले नै, माटोमा मिल्नुभन्दा पहिले नै आफ्नो सृष्टिकर्ता परमेश्वरको सम्झना गर, किनभने अरू सबै कुरा व्यर्थै व्यर्थ छ, संसारमा सबै कुरा व्यर्थै छ भनेर यो वचनले भन्दछ। अनि फेरि म यो 9 नम्बर पढ्छु। ए जवान मानिस, युवावस्था हुँदा खुसी हौ, तिम्रो हृदयले तिम्रो जवानीमा आनन्द दिउन्, तिम्रो आँखाले देखेका कुराहरू र तिम्रो हृदयका कुराहरूलाई पछ्याऊ, तर यो याद राख कि यी सबै कुराको लेखा चाहिँ परमेश्वर लिनुहुन्छ। यस कारणले म मेरो प्रिय भाइ बहिनी, दाजु दिदी जो जति हुनुहुन्छ तपाईँलाई म यो उत्साह दिन चाहन्छु, भन्न चाहन्छु कि तपाईँ र मेरो जीवनमा तपाईँ र मैले देखेका सबै कामहरू गर्न सक्छौँ, सबै कुराहरू गर्न सक्छौँ, तर एउटा कुरा तपाईँ र मैले याद राख्नुपर्छ कि हामीले के काम गर्दैछौँ, के कुरा गर्दैछौँ, के बोल्दैछौँ, के खाँदैछौँ, कता हिँड्दैछौँ, यी सबै कुराको लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ तपाईँ र मेरो जीवनमा। यस कारणले यसै घडी यो परमेश्वरसँगको सम्बन्ध सुधार्ने र परमेश्वरको वचनअनुसार जिउने र आफूलाई पवित्र पार्ने समय भनेको तपाईँ र मेरो जवानी अवस्था नै हो। सबैभन्दा छली अवस्था भनेको जवानी अवस्था हो। यस कारणले जवानी अवस्थालाई तपाईँ र मैले चोखो शुद्ध राख्न सक्यौँ भने परमेश्वरको राज्यमा, अनन्तको घरमा तपाईँ र म प्रवेश गर्न सक्नेछौँ। आमेन। हुन्छ, म यो वचनलाई यहीँ राख्नेछु। बाँकी समय हाम्रो सञ्चालन गर्ने बहिनीलाई दिनेछु, उहाँले लिनुहुनेछ।